ओम। आज 2082 साल माघ 14 गते बुधबार, माघ शुक्ल द्वादशी तिथि हो। पातञ्जल योगसूत्रहरूको व्याख्या गर्ने क्रममा आज विभूतिपादको सूत्र नम्बर 17 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ। शब्दार्थ प्रत्ययानामितरेतराध्यासात् शंकरस्तत्प्रविभाग संयमात् सर्वभूतरुत ज्ञानम। यसलाई पदविच्छेद गरेर भन्दाखेरि र अन्वय पनि मिलाएर भन्दा यसरी भन्न सकिन्छ। शब्द अर्थ प्रत्यय तेषां शब्दार्थ प्रत्ययानां इतरः इतरः अध्यासः तस्मात् इतरेतराध्यासात् शंकरः तत् प्रविभाग संयमः तस्मात् तत् प्रविभाग संयमात् सर्वभूतः रुतः ज्ञानम, सर्वभूतरुत ज्ञानम। यसरी छुट्याउन सकिन्छ। अब प्रत्येक शब्दको अर्थलाई हेरौँ। सर्व भनेको सबैको, के अरे शब्द भनेको कसैको नाम वा कुनै वस्तुको नाम भनेर बुझ्नु पर्यो। यो भनेको चाहिँ शब्दको रूपमा आँखाले देख्न सकिन्छ अथवा आवाजको रूपमा चाहिँ कानले सुन्न सकिन्छ। त्यस्तै अर्थ भनेको त्यस शब्दले जनाउने वस्तु वा भाव, जसलाई चाहिँ ठोस रूपमा, मूर्त रूपमा अथवा भावको रूपमा, विचारको रूपमा प्राप्त गर्न सकिन्छ, या मन मस्तिष्कले प्राप्त गर्न सकिन्छ, या त चाहिँ प्रत्यक्ष आँखाले देख्न सकिन्छ, छालाले छुन सकिन्छ, कानले सुन्न सकिन्छ। यो ठोस रूपमा प्राप्त गर्न सकिन्छ, ठोस रूपमा पनि प्राप्त गर्न सकिन्छ। अनि प्रत्यय भनेको त्यस शब्दले चित्तमा उत्पन्न हुने धारणा, ज्ञान, बोध भनेर बुझ्नु पर्यो। यो भनेको भाव रूपमा अथवा छाप रूपमा, संस्कारको रूपमा हाम्रो चित्तमा रहन्छ, चित्तमा उपस्थित हुन्छ। यसरी शब्दार्थ प्रत्ययानाम भनेको शब्द, अर्थ र ज्ञानको भन्ने अर्थ भयो यसको। इतर इतर इतरेतर भनेको परस्पर, एक अर्कामा, शब्दलाई अर्थमा, शब्दलाई ज्ञानमा, शब्द र अर्थलाई ज्ञानमा, अर्थ र ज्ञानलाई शब्दमा, यसरी परस्पर। अध्यासात भनेको फरक फरक कुरा भए तापनि एउटै ठान्नु, एउटै विषय मान्नु, एउटै ठाउँमा चाहिँ मिसाइदिनु, एउटै जस्तो भान हुनु, त्यो के हो? मिथ्या आरोप जुन छ त्यसलाई अध्यास भनेर भनिन्छ। त्यस अध्यासबाट भनेको। अब यी तीनवटै शब्द मिलाउँदा इतरेतराध्यासात भनेको परस्पर एउटै ठान्नाले, मिथ्या आरोप गर्नाले भन्ने हो। शङ्कर भनेको मिश्रण हुन्छ, अस्पष्ट हुन्छ, अचार साँधेको जस्तो हुन्छ। त्यहाँ कुन नुन हो कुन खुर्सानी हो, कुन मसला हो र कुन चाहिँ खाद्य पदार्थ मतलब तरकारी अथवा चाहिँ अचारको मुख्य सामग्री हो भन्ने कुरो छुट्याउन गाह्रो हुने गरी साँधेको हुन्छ। त्यस्तो तत् भनेको त्यो शब्द र अर्थ अनि ज्ञान, शब्द अर्थ र ज्ञान, ती तीनटा कुराहरूमा प्रविभाग भनेको अलग अलग खण्ड खण्डमा छुट्टा छुट्टै भनेको। संयम भनेको संयम गर्नु, संयम गर्नु भनेको एउटै वस्तुमा धारणा, ध्यान र समाधि लगाउनु, केन्द्रित हुनु भनेको। तत् प्रविभाग संयमात, अब यी तीनटै शब्दलाई एक ठाउँमा गर्दा तत् प्रविभाग संयमात भनेको तीनको अर्थात् शब्द, ज्ञान र अर्थको अलग अलग संयम गर्नाले भन्ने अर्थ हो। सर्व भनेको सबै, भूत भनेको प्राणीहरूको, रुत भनेको वाणी, आवाजको ज्ञानम ज्ञान हुन्छ। समग्रमा यो सूत्रको सामान्य अर्थ के हुने भयो त भन्दाखेरि शब्द, अर्थ र ज्ञान फरक फरक कुरा हुन्, तर ती फरक फरक कुराहरूलाई पनि परस्पर मिथ्या आरोप गरेर एउटै हुन् भन्ठानेर जुन व्यवहार गरिन्छ त्यसले गर्दाखेरि के हुन्छ? शङ्कर उत्पन्न हुन्छ, भ्रम उत्पन्न हुन्छ, मिसिन्छ, एकै ठाउँमा अचार बनाए जस्तो हुन्छ। त्यसो नगरेर शब्दलाई छुट्टै, अर्थलाई छुट्टै र ज्ञानलाई छुट्टै विभाग गरेर, प्रविभाग गरेर छुट्याएर संयम गर्ने हो भने, धारणा, ध्यान र समाधिलाई केन्द्रित गर्ने हो भने के हुन्छ त? हामीले संसारका सबै प्राणीहरूको शब्दको ज्ञान पाउन सक्दछौँ, सबै प्राणीहरूको भाषा बुझ्न सक्दछौँ भनेर यस सूत्रले सामान्य अर्थ बतायो। अब के हुन्छ भन्दाखेरि यो संयमको प्रक्रिया, संयमलाई चाहिँ हामीले सबीज समाधि भनेर भनिन्छ। सबीज समाधि भन्नाले वितर्क, विचार, आनन्द, अस्मिता, यी सबै सबीज समाधिकै उदाहरण हुन्। सबीज समाधि हुनु भनेकै संयम हो, अथवा धारणा, ध्यान र समाधिमा एकदम सुदृढ सिद्धहस्त परम सिद्धि प्राप्त गर्नु भनेको संयम भनेको। त्यो संयम भइसकेपछि के हुन्छ त भन्दाखेरि उपलब्धिहरू हुन्छन्। के उपलब्धि हुन्छ? ज्ञान प्राप्त हुन्छ, शक्ति प्राप्त हुन्छ, सिद्धि प्राप्त हुन्छ, विभूति प्राप्त हुन्छ, प्रकृतिको बारेमा थाहा हुन्छ, प्रकृतिका रहस्यहरूको बारेमा थाहा हुन्छ, अर्थात् जान्न चाहेको यावत कुराहरूको जानकारी प्राप्त हुन्छ। त्यो भनेको के हो त? संयमको उपलब्धि हो। जस्तै 16 नम्बर सूत्र परिणाम त्रय संयमादतीतानागत ज्ञानम भन्ने सूत्रमा परिणाम त्रय भनेको धर्म परिणाम, लक्षण परिणाम र अवस्था परिणामको ज्ञान हुँदाखेरि के हुन्छ त? वस्तुको अतीत र अनागत दुवैको जानकारी हुन्छ भन्ने यो सिद्धिको बारेमा त्यहाँ भनिएको थियो, उपलब्धिको बारेमा भनिएको थियो। त्यस्तै यस सूत्रमा के भनिएको छ त भन्दाखेरि कुनै पनि प्राणीको बोली जान्नु पर्यो, बुझ्नु पर्यो भनेदेखि के गर्नुपर्छ? त्यो प्राणीले बोलेको शब्द, त्यो शब्दको अर्थ अनि त्यो शब्द र अर्थले बुझाउने जुन ज्ञान हो त्यसलाई अलग अलग प्रविभाग गरेर छुट्याएर त्यसमा धारणा, ध्यान र समाधि अर्थात् संयम गर्ने हो भने संसारका सबै प्राणीहरूको चाहिँ भाषा बुझ्न सकिन्छ, उनीहरूले बोलेको वाणीको अर्थ थाहा पाउन सकिन्छ भनेर यो सूत्रले भनेको छ। यहाँ भ्रम हुनु भएन, शब्द, अर्थ र ज्ञान एउटै हुन् भन्ने भ्रम राखेर चाहिँ हामीले बस्यौँ भनेदेखि एउटा भाषा बाहेक अरू कुनै पनि भाषा बुझ्न सक्दैनौँ। तर यो भ्रमलाई तोडेर शब्दलाई छुट्टै, अर्थलाई छुट्टै अनि ज्ञानलाई छुट्टै बुझ्ने प्रयास गऱ्यौँ भनेदेखि संसारका जुनसुकै भाषाहरू पनि जुनसुकै प्राणीले बोल्ने भाव, सङ्केतहरू, ध्वनिहरूको अर्थ हामीले थाहा पाउन सक्छौँ। त्यो कसरी हुन्छ त भन्दाखेरि यहाँ व्याख्याकारले प्रक्रिया बताउनुहुन्छ। सबभन्दा पहिले के गर्दछ योगीले धारणा, ध्यान र समाधिको माध्यमबाट जुन प्राणीको भाषा थाहा पाउनु पर्ने हो त्यो प्राणीको मनमा प्रवेश गर्नुहुन्छ। भित्र हृदयमा प्रवेश गरेर सबभन्दा पहिले त्यसको ज्ञान, त्यसको मनको इच्छा के हो, के भाव व्यक्त गर्न खोजेको हो भन्ने कुरा चाहिँ उहाँले योगीले बुझ्नुहुन्छ। बुझिसकेपछि के हुन्छ, अनि बल्ल त्यहाँ नाना थरीका विचारहरू हुन्छन्। के के विचार चाहिँ त्यहाँ त्यो प्राणीको त्यो हृदयमा चाहिँ ती विचार आएका छन् भन्ने कुरो चाहिँ त्यहाँ बुझिन्छ। त्यो विचारबाट अनि बल्ल के हुन्छ, यो विचारको लागि यो सङ्केत, यो ध्वनि, यो शब्द प्रयोग गरिएको रहेछ भन्ने कुरो योगीले थाहा पाउँछन्। र अन्तमा गएर के हुन्छ त भन्दाखेरि योगीले जुनसुकै प्राणीको पनि मनभित्रको कुरा व्यक्त गर्दा यसरी यो भाव, यो सङ्केत, यो शब्द प्रयोग गरेको रहेछ, यसको अर्थ यो रहेछ भन्ने कुरो प्रष्ट थाहा पाउन सक्छन्। यो तरिकाबाट चाहिँ संसारका सबै भाषाहरूको ज्ञान हुन सक्छ, सबै प्राणीहरूले बोलेको भाषा बुझ्न सकिन्छ। तर शब्द, अर्थ र ज्ञानलाई एकै ठाउँमा साधेर बुझ्ने प्रयास गर्ने हो भने एउटा भाषा बाहेक अरू कुनै पनि भाषा बुझ्न सकिँदैन भन्ने कुरो यस सूत्रले व्याख्या गर्दछ। जस्तै मनुष्यको भाषा हुन्छ, पशु पन्छीहरूको केही ध्वनि हुन्छन्, सङ्केत हुन्छन्। अब योगीले के गर्छ, तिनको मनभित्र प्रवेश गर्छ। प्रवेश गरिसकेपछि त्यहाँ भएको ज्ञान राम्ररी बुझ्छ, प्राप्त गर्दछ। बुझिसकेपछि फेरि त्यहाँ त्यो कुन सङ्केत, कुन भावको लागि कुन सङ्केत, कुन शब्दहरू प्रयोग भएका छन् भन्ने कुरो थाहा पाउँदछ। त्यो थाहा पाइसकेपछि उसले के गर्दछ त भन्दाखेरि सबै भाषाको जानकारी हुन्छ। यो सबै संयमबाट हुन सक्छ भनेर भनिएको छ। जस्तै गौ भन्ने शब्द के हो त? यो शब्द हो। यो वाग इन्द्रिय हुन्छ, मुखबाट उत्पन्न हुन्छ र कानले सुनेर थाहा हुन्छ अथवा आँखाले लेखेको देखेर थाहा हुन्छ सङ्केतको आधारमा। अर्को गौ भन्ने शब्द अर्थ हो। त्यो अर्थले के बुझाउँछ? यो दुईटा सिङ, दुईटा कान, दुईटा आँखा, नाक, पुच्छर, चारवटा खुट्टा भएको सुदो प्राणी, घाँस खाने प्राणी, यो चाहिँ गाई हो भनेर त्यो अर्थ बुझ्छ। त्यसरी ठोस मूर्त रूपमा बुझ्छ। अनि ज्ञान भनेको यो शब्द, यो शब्दले बुझाउने यो अर्थ, यो दुवैलाई गौ भन्दा रहेछन् भनेर चाहिँ चित्तमा, श्रोताको अथवा वक्ताको चित्तमा त्यो वृत्तिको रूपमा रहेको हुन्छ, त्यो चाहिँ ज्ञान हो। यसरी ज्ञान छुट्टै हो अनि शब्द छुट्टै हो र अर्थ छुट्टै हो भन्ने कुरो बुझेर मात्रै योगीले के गर्नु पर्यो त? संयम गर्नु पर्यो। यी तिनटैलाई एकै ठाउँमा मिसाएर संयम गर्न भएन। योग सूत्र सारमा पनि त्यही कुरो भनिएको छ। जस्तै सूत्र नम्बर कति हो? 148। शब्दार्थ प्रत्ययानाम हि शङ्करोध्यासमूलक सर्वभूतरुतं ज्ञानं तद्विभागञ्च संयमात्। शब्द, अर्थ र प्रत्ययहरूको जुन शङ्कर हुन्छ, मिश्रण हुन्छ, त्यो के हो त? अध्यासमूलक हुन्छ, भ्रमपूर्ण हुन्छ। त्यसले चाहिँ निश्चित लक्ष्यमा, दिशामा पुर्याउँदैन, भ्रममा पार्दछ। कुनै पनि एउटा भाषा बाहेक अरू भाषा बुझ्नै दिँदैन। तर अध्यास नभएर तद्विभाग संयम भयो भने, ती शब्द, अर्थ र ज्ञानको विभाग गरेर चाहिँ संयम गरियो भने के हुन्छ? सर्वभूतरुत ज्ञानम। सर्व सबै, भूत प्राणीहरूको, रुत भनेको भाषाको, बोलीको, बाणीको ज्ञानम जानकारी प्राप्त हुन्छ भनेर यसमा पनि त्यही कुरो भनिएको छ। यसरी विभूति पादमा अब योग गर्नाले, धारणा ध्यान समाधि केन्द्रित गर्नाले अथवा संयम गर्नाले के उपलब्धि हुन्छ त भन्ने प्रश्नको उत्तरमा महर्षि पतञ्जलिले यो विभूति पाद सूत्रमा सूत्र नम्बर 16 देखि विभूतिहरूको वर्णन गर्दै हुनुहुन्छ र यो 17 नम्बर श्लोक सूत्रमा पनि शब्द, अर्थ र ज्ञानलाई छुट्टा छुट्टै चाहिँ संयम गर्ने हो भनेदेखि के हुन्छ? संसारका सम्पूर्ण भाषाहरू, सबै प्राणीका बोली सङ्केतहरूलाई बुझ्न सकिन्छ भन्ने चाहिँ यहाँ बताउनु भएको छ। आजलाई यति। ओम नमस्कार।